यो केपि ओलीको जसले सङ्गत गर्यो त्यसको जिन्दगीको उल्टो काउन्टडाउन चाहिँ सुरु भयो। सुरुमा रमित ढुङ्गानाले एउटा फिल्ममा लियो, त्यो फिल्ममा म दिन्छु न्याय भनेर यस्तरी बच्चालाई कुरी कुरी भने यस्तरी बाङ्गो औँला देखाउन लायो। रमित ढुङ्गानाको 3-4 करोड कतिमा फिल्म बनाएको थियो, फिल्मले पानी पनि भन्न पाएन ठहरै। त्यसपछि प्रकाश सपुतले आफूले गीत गाएर बल्ल बल्ल करियर त्यहाँसम्म पुर्याएको पैसाले एउटा फिल्म बनाएको थियो। केपि ओली यस्तो, केपि ओली जिन्दाबाद भन्यो। लास्टमा प्रकाश सपुतको फिल्मले झन् पानी पनि भन्न पाएन। अब प्रकाश सपुतलाई त्यति नै पैसा कमाउनु र आफ्नो करियर त्यति माथि पुगिसकेको करियरलाई त्यही स्थानमा लानलाई अब कति वर्ष दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ थाहा छैन। दुईवटा टिकटकरहरूको त्यो हालत भयो जेनजी आन्दोलनमा। अब अंशु वर्माको त के के जल्यो भन्ने सुनेको थिएँ, अब त्यस्तो भयो। अस्ति गगन पक्षसँग छुट्टिनुभन्दा अगाडि शेरबहादुर देउवाले आइज बाबु हक गरौँ भनेर केपि ओलीसँग गएर अँगालो मारेको थियो। लास्टमा अहिले गगनले पछारे जस्तो पछारिदियो। भनेपछि जसले यो केपि ओलीसँग सङ्गत गरेछन् त्यसको जिन्दगी बिजोगै बनाएको। भनेपछि यो केपि ओली कतिसम्मको पनौती रहेछ भन्ने कुरा त यहीँबाट थाहा भइहाल्यो। तर यो झोलेहरूले बुझ्दैनन्। यो झोलेहरूलाई मेरो विनम्र अनुरोध, तिमीहरूले आफ्नो बाउबाट नागरिकता लिएको छैनौ भने चाहिँ नागरिकता लिइहाल हो। पछि केपि ओलीले तिमीहरूलाई चाकमा लात्तीले हानेर पठाइन्छ अनि नागरिकता लिन आफ्नो बाउ भएठाउँ गयो, बाउले पनि तँ केपीकै छोरा होइनस् र भनेर तिमीहरूलाई लात्तीले हान्न बेर मान्दैन, तिमीहरू घरको न घाटको। त्यही भएर तिमीहरूको बाउले गर्नेवाला केही छैन, आफ्नो बाउसँग नागरिकता चाहिँ लिइहाल हो। तिमीहरूको केपी बाउले तिमीहरूलाई पछि हान्ने त्यस्तै गरी लात्ताले हो। त्यही भएर बेलैमा बुद्धि पुर्यायो, भोट चाहिँ घन्टीमा हाल हो। तिमीहरूलाई यो चाहिँ मेरो फ्रीमै एडभाइस हो।